कुनै जमाना यत्रो क्षेत्रफल भएको the greater Nepal अहिलेको यति क्षेत्रफल भएको नेपाल कसरी बन्न पुग्यो त? पृथ्वीनारायण शाहले गोर्खाबाट सुरु गरेको नेपालको एकीकरणको क्याम्पेनलाई उनको मृत्यु पछाडि पनि उनका छोरा बुहारीले निरन्तरता दिइरहे र त्यही क्रममा कुनै समय नेपालको भूभाग पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुगेको थियो। तर फेरि हामीले यी क्षेत्रफल गुमाएर पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हाम्रो सिमाना कसरी कायम भयो त? यसको सामान्य उत्तर हो सुगौली सन्धि। सुगौली सन्धि कसले गरायो? यो गर्नै पर्ने बाध्यता किन आइपर्यो त? के ग्रेटर नेपाल अझै सम्भव छ? आउनु सबै कुरा जान्ने कोसिस गरौँ युनिफिकेसन अफ नेपालको अन्तिम भाग द सुगौली ट्रिटीमा। भीमसेन थापा मुख्तियार यानि कि प्रधानमन्त्री भएपछि तत्कालीन राजा र नायबीबाट सम्पूर्ण शासन शक्ति आफ्नो हातमा लिन्छन्। उनकै कार्यकालमा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा अर्की किल्लासम्म पुगेको थियो र अर्की किल्लामा सिख राजा रणजित सिंहसँग ट्रेटी गरेर एकीकरण अभियान रोकिएको थियो। पूर्व र पश्चिमको एकीकरण रोकिए पनि भीमसेन थापा रोकिने मुडमा थिएनन्। उनी नेपालको साउथमा रहेको अवार्ड र बंगालका भूभागहरूलाई कब्जा गर्नतिर लाग्छन् र अहिलेको युपी र बिहारका केही क्षेत्रहरू जित्न पनि सफल हुन्छन्। त्यही समय हो नेपालको म्याप यस्तोसम्म बन्न पुगेको। तर भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। नेपालले आफ्नो सिमाना दिनमा 2 गुणा र रातमा चौगुनाको हिसाबले बढाइरहँदा उता नेपालको दक्षिणमा रहेको इस्ट इन्डिया कम्पनीको नेतृत्व गरेका लर्ड मिन्टोले पनि भारतको उत्तरी भूभागमा रहेका पन्जाब, बंगाल र अवार्डका नवाब र जमिनदारहरूलाई कोलोनाइज गर्दै थिए। नेपालको सीमा नजिकै आइपुगेका अंग्रेजहरूको इन्टेन्सन क्लियर थियो। उनीहरूले अब नेपालको भूभाग हुँदै तिब्बत र चाइनासँगको व्यापारलाई बढाउन चाहन्थे र त्यो समयको चाइना र तिब्बतले विशेष खालको पस्मिना र सुनको व्यापार गर्ने गर्थ्यो, जसको मूल्य युरोपेली बजारमा उच्च भएकाले उसलाई एउटा ट्रेड रुटको आवश्यकता थियो। अब भारतबाट तिब्बत जान मिल्ने तीनवटा मुख्य बाटोहरू थिए, नुवाकोट, लिपुलेक र सिक्किम, र यो सबै नेपालको अधीनमा थियो। त्यसैले उनीहरू यो प्लानको बीचमा नेपाल एउटा विशाल पर्खाल बनिरहेको थियो भन्ने मान्थे र यसलाई नढालिकन आफ्नो सपना साकार नहुने बुझेका थिए। विक्रम सम्वत 1870 इस्ट इन्डिया कम्पनीका गभर्नर लर्ड मिन्टोको अवकाशसँगै अब भारतका नयाँ गभर्नर हुन्छन् लर्ड रडन हेस्टिङ। लर्ड हेस्टिङ एकदमै क्रूर स्वभावका व्यक्ति थिए। नर्थ अमेरिका होस् या आयरल्यान्ड, उनी जहाँ जहाँ गएका थिए त्यहाँनिर उनले आफ्नो निर्दयी शासकको रूपमा चिनिएको छाप छोड्दै आएका थिए र एज एक्सपेक्टेड इन्डियामा पनि उनी उस्तै क्यारेक्टरमा देखा पर्छन्। इस्ट इन्डिया कम्पनीको गभर्नर जेनरल हुन साथ उनले नेपाल समक्ष आफूहरूलाई नेपालको बाटो हुँदै तिब्बत र चाइनासँग व्यापार गर्न अनुमति माग्छन्। तर आत्मस्वाभिमान र जितको अहंकारमा डुबेका भीमसेन थापाले यो कुरालाई ठाडै नकारिदिन्छन्। नेपालले सहमति गर्न नमानेको पत्र पाउन साथ रक्सीको प्याला हातमा बोकेका लर्ड रडन हेस्टिङले जाबो त्यो फिस्टे नेपाल जो पहाडको कुनामा छ उसले हामी जस्तो विशाल राज्यसँग न्यु खोज्ने, हामीलाई हेप्ने, हामीलाई नाइ भन्ने भनेर रिसाउँदै आफ्नो रक्सीको ग्लास भित्तामा पछारिदिन्छन् र नेपाललाई सबक सिकाउनै पर्ने भन्ने प्लान बनाउनतिर लाग्छन्। प्लान अनुसार नै लर्ड हेस्टिङले नेपालमा विलय भएका यस्ता राज्यहरू खोजिरहेका थिए जसलाई आफ्नो पक्षमा लिएर नेपालसँग सीमा विवादको न्यु निकालेर न्यु खोज्न सकियोस्। र नभन्दै उनले पाल्पा राज्यका गुरु कनक निधि तिवारी र पश्चिम खुमाउ गढवाल र श्रीमाओका मन्त्रीहरू जो भारतमा बसेर विद्रोह गरिरहेका थिए तिनीहरूलाई उनले आफ्नो पक्षमा लिन्छन् र सीमा विवादको बखडालाई सुरु गर्छन्। सुरुमा त उनले गोरखपुर नजिकै रहेका बुटोल र शिवराजको एरिया अवार्डका नवाबहरूको अधीनमा रहेको र उतै कर तिरेको हुनाले नेपाललाई आफ्ना सेना त्यहाँबाट फर्काउन भन्ने आदेश दिन्छन्। र यो सँगै इस्ट इन्डिया कम्पनीले नेपालको पश्चिममा रहेको सिरमाउर, नालापानी र खुमाउ लगायत 24 ठाउँहरूमा सीमा विवाद देखाउँदै नेपाललाई त्यहाँबाट तत्काल आफ्नो सेना हटाउन भनी पत्र पठाउँछन्। अझ विशेष गरी भन्नुपर्दा यी सबै सीमा विवाद मध्ये पनि इस्ट इन्डिया कम्पनीको ध्यान बुटोलतर्फ नै हुन्छ, किनकि स्वयं पाल्पाका मन्त्रीमण्डलहरू आफ्नो राज्य फिर्ता गराउन भनी गोरखपुरका कलेक्टरको शरणमा थिए। अब ब्रिटिसर्सहरूको यस्तो दादागिरी देख्न साथ रिसले आगो भएका भीमसेन थापाले ब्रिटिसर्सहरू विरुद्ध युद्धको घोषणा गर्ने आदेश दिन्छन्। तर बडाकाजी अमरसिंह थापाले भने नेपालले आफ्नो पश्चिमेली क्षेत्रहरूलाई अझै व्यवस्थित गराउन नसकेकाले युद्ध गर्नुभन्दा सकेसम्म यी विवादहरू सहमतिमै टुङ्ग्याउनु पर्ने भनेर सल्लाह दिन्छन्। र त्यही सल्लाह अनुरूप नै सन्धि गर्न भनी राजगुरु रंगनाथ पौडेल र काजी दलभञ्जङ पाण्डे गोरखपुर पुग्छन्। सन्धि गर्न बसिएको उक्त मिटिङमा ब्रिटिसर्सका प्रतिनिधिका रूपमा आएका जेनरल ब्राडसले मिटिङ सुरु भए लगत्तै नेपाल र नेपालीलाई होच्याउँदै तिमी नेपालीहरूले सन्धिको सपना भन्दा पनि सरेन्डर गर भन्न थाल्छन्। यस्तो कुरा सुन्न साथ सन्धि गर्न गएको टोली रित्तो हात नै काठमाडौँ फर्कन्छ र घटनाको विस्तृत जानकारी मुख्तियार भीमसेन थापालाई सुनाउँछन्। पहिलाबाट नै ब्रिटिसर्सहरूबाट चिडिएका भीमसेन यो कुरा सुन्न साथ एकाएक रातो पिरो हुन्छन् र नेपालले अब जुनसुकै हालतमा पनि ब्रिटिसर्सको इस्ट इन्डिया कम्पनीसँग युद्ध लड्ने घोषणा गर्छन् र यो जानकारी सम्पूर्ण नेपालभरका एडमिनिस्ट्रेटर, आर्मी जेनेरल र जमिनदारसम्म पुर्याउँछन्। अब भीमसेन थापाले युद्ध डिक्लेयर गरेपछि अब के हुन्छ त, त्यो बुझ्नुभन्दा